नागढुङ्गा–सिस्नेखोला ब्रेक थ्रु, अबको एक वर्षमा सवारी साधन सञ्चालन हुने दावी। नेपाल विकासको नयाँ गन्तव्यमा प्रवेश गरेको प्रधानमन्त्रीको भनाई। शिक्षा मन्त्रालयद्धारा चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग प्रतिवेदन कार्यान्वयन गर्न सुरु। आयोगले दोषी देखिएका 7 जनालाई कारवाही अगाडि बढाउन अख्तियारलाई पत्र। र भूकम्प पीडितलाई बर्सात अघि नै स्थायी आवासको व्यवस्था मिलाउन मातहतका निकायलाई गृहमन्त्रीको निर्देशन। प्रक्रियागत र कानुनी जटिलताको मारमा पीडितहरू पर्न नहुने जिकिर। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काठमाडौँ भित्रिने मुख्य नाकाका रूपमा रहेको नागढुङ्गा–सिस्नेखोला सुरुङमार्ग ब्रेक थ्रु भएको छ। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ लगायतको उपस्थितिमा बाँकी रहेको 2 मिटर सुरुङ विस्फोटक पदार्थ मार्फत खनेसँगै ब्रेक थ्रु भएको हो। प्रधानमन्त्री दाहालले विद्युतीय स्विच थिचेर ब्लास्टिङ गर्नुभयो। यो सँगै निर्माण थालेको 53 महिनापछि नेपालकै पहिलो आधुनिक सुरुङ मानिएको नागढुङ्गा–सिस्नेखोला सुरुङ मार्गको मुख्य सुरुङ मार्ग छिचोल्ने काम सम्पन्न भएको छ। सुरुङ मार्गको रेस्क्यु टनेल भने गत साउनमै छिचोलिसकेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 कार्तिक 4 गते 42 महिनाभित्र काम सक्ने भन्दै सुरुङको शिलान्यास गर्नुभएको थियो। कोरोना महामारी र स्थानीयवासीबाट बेला बेलामा हुने अवरोधका कारण समयमा नै मुख्य सुरुङ मार्ग छिचोल्ने काम सम्पन्न हुन नसकेको आयोजनाको भनाइ छ। सुरुङ निर्माणको काम पूर्ण रूपमा सम्पन्न भई सवारी साधन सञ्चालन गर्न भने थप एक वर्ष लाग्ने आयोजनाले जनाएको छ। सुरुङ सञ्चालनमा आएपछि काठमाडौँको थानकोटबाट धादिङको सिस्नेखोला 3 मिनेटमै पुगिने आयोजनाले जनाएको छ। नागढुङ्गाको घुमाउरो सडक र जामबाट आजित भएका नागरिकलाई उक्त सुरुङ मार्ग निर्माण भएपछि थप सहज हुनेछ। मुख्य सुरुङ ब्रेकथ्रु कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नागढुङ्गा सुरुङ मार्गले नेपाललाई सुरुङको नयाँ युगमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्दै नेपाल विकास निर्माणको नयाँ गन्तव्यमा प्रवेश गरेको बताउनुभयो। उहाँले उक्त सुरुङ मार्गले यस क्षेत्रको सुरक्षा जोखिम कम हुनका साथै सडक क्षेत्रमा बर्खामा हुने पहिरोको जोखिम घटाउने समेत विश्वास व्यक्त गर्नुभयो।
पृथ्वी राजमार्ग अन्तर्गत नागढुङ्गा क्षेत्रमा हुने गरेको ट्राफिक जाम, उकालो सडक, सडक सुरक्षाका हिसाबले कायम रहेको जोखिम, साथै वर्षायाममा हुने पहिरोको उच्च जोखिम लगायतका समस्याहरू समाधान गर्नका लागि यो आयोजनाको परिकल्पना गरिएको हो। फलस्वरूप सुरुङ निर्माण पश्चात सुरुङ मार्गले उपत्यकाबाट बाहिरिने सडकको अवस्था सुधार गरी यात्राको समय र यातायात सञ्चालन खर्च घटाउनेछ। साथै ट्राफिक र सडक सुरक्षामा सुधार गरी सङ्घीय राजधानी काठमाडौँ र देशका अन्य प्रमुख सहरहरू बीचको सहज यातायात सञ्जालमा योगदान पुर्याउनेछ। यस सुरुङ मार्गलाई आधार मान्दै नेपाली माटो सुहाउँदो सुरुङ सम्बन्धी दस्तावेज निर्माण हुनेछ। यसले नेपाललाई सुरुङ युगमा टनेलको एउटा नयाँ युगमा पुर्याउन महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। आगामी योजनामा राष्ट्रिय राजमार्गहरूमा सुरुङ मार्ग, फ्लाइओभर तथा अन्डरपास सहितको आधुनिक सडक सञ्जाल विस्तार तथा निर्माण गर्ने सरकारको नीति रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
2.68 लम्बाइ रहेको सुरुङ मार्गको 9 मिटर चौडाइको मुख्य टनेल र 4 मिटर चौडाइको रेस्क्यु टनेल गरी दुई सुरुङ जापानी कम्पनी हाजमा एन्डो कर्पोरेसनले निर्माण गरिरहेको छ। सुरुङ मार्गमा 2वटा फ्लाइओभर, 7वटा ससाना पुल र 11वटा बक्स क्लभर्ट पनि निर्माण हुनेछ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको 0.01% सहुलियत ऋण सहयोगमा सुरु गरिएको उक्त सुरुङ मार्गको 22 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको थियो। तर निर्माणको समय लम्बिँदा लागत केही बढ्ने जनाइएको छ। आयोजनामा जापानको 16.5 अर्ब रुपियाँ ऋण सहयोग र नेपाल सरकारको 6 अर्ब रुपियाँ लगानी छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सामान निकासी जाँचपास एक्सरे स्क्यानिङ मिसिन नभएको भन्दै कार्गो व्यवसायीहरूले सामान निकासी गर्न बन्द गरेका छन्। त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्गो वेयरहाउसमा सामान निकासी जाँचपासको क्रममा प्रयोग हुने एक्सरे स्क्यानिङ मिसिन बिग्रिएको 1.5 महिना बढी हुँदा पनि नबनाएको भन्दै आइतबारबाट सामान निकासी गर्न बन्द गरेका हुन्। सोमबार त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा व्यवसायीहरूले भेला भई 1.5 महिना हुँदा पनि बिग्रिएको मेसिन बनाउन नलागेको भन्दै उनीहरूले आफूहरूले काम बन्द गरेको जनाएका छन्। कार्गो व्यवसायी खेमराज सुवेदीले मेसिन नआएसम्म व्यवसायीहरूले कुनै पनि चुनौती लिएर सामानहरू क्लियरिङ र फरवार्डिङ नगर्ने घोषणा गर्नुभयो। लिमिटेड मर्मत सम्भारका लागि 30 लाख रुपियाँ पर्ने र नयाँ किन्न पनि बजेट नरहेको भन्दै भाग्ने काम गरिरहेको बताउनुभयो।
पारमान गोदामको चाहिँ नि चरम लापरवाहीको आज प्रकाष्ठा यहाँ तपाईँहरूले देखिहाल्नुभयो। हामीले 2 दिनदेखि सामान व्यापारीका सामान ल्याएर यहाँ थन्क्याएको छ, जाँचपास भएको छैन, हामी काम गर्ने अवस्था सिर्जना भएको छैन। सरकारले लगानी सम्मेलन भनेर ढोङ पिटिरहेछ, व्यवसायीको हालत सामान यस्तो अवस्थामा ल्याएको छ। यो कारणले चाहिँ हामीले कुनै पनि सामान चाहिँ हाम्रो रिस्कमा हामी क्लियरिङ नगर्ने र फरवार्डिङ पनि नगर्ने भनेर यो मिसिन जहिलेसम्म बन्दैन तहिलेसम्म उहाँहरूलाई पटक पटक हामीले चाहिँ नि यो मिसिन बनाऊ, यो इन्टरनेसनल एयरपोर्ट हो, यहाँ सबैको आँखा जान्छ, हाम्रो सुरक्षा थ्रेडमा ठुलो चुनौती छ भनेर भन्दा पटक पटक भन्दाखेरि उहाँहरू चाहिँ नि हामीलाई यो 25 लाख 30 लाख रुपियाँ पर्छ, हामीसँग बजेट छैन, हामी मर्मत सम्भार गर्न यहाँ सम्भव छैन, नयाँ हाल्न पनि सम्भव छैन भनेर तर्किनु भएको छ।
उनीहरूले व्यापारीहरूले व्यापार गर्ने वातावरण बनाइदिन सरकारसँग आग्रह गरेका छन्। व्यापारको वातावरण नबनाइदिए तालाचाबी सरकारलाई बुझाउने भन्दै त्यसपछि विदेश वा घर जाने भन्ने बारेमा निर्णय लिने चेतावनी समेत दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चिकित्सा शिक्षामा भएको अनियमितता सम्बन्धी छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले दोषी देखिएकालाई कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको निर्देशनमा मन्त्रालयले सोमबार त्रिभुवन विश्वविद्यालयका दुई पूर्व उपकुलपति र अख्तियारका तत्कालीन प्रमुख लोकमान कार्की समेत 7 जनालाई भ्रष्टाचार कसुरमा कारवाही गर्न अख्तियारलाई पत्राचार गरेको हो। मन्त्रालयले भ्रष्टाचार कसुरमा कारवाही गर्न अख्तियारलाई पत्राचार गरेकाहरू त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपतिहरू तीर्थराज खनिया, हिराबहादुर महर्जन, विश्वविद्यालयका रेक्टर सुधा त्रिपाठी, रजिस्ट्रार दिल्ली उप्रेती, विश्वविद्यालयका कानुनी सल्लाहकार नारायण खनाल, अख्तियार दुरुपयोग अनुसन्धान आयोग पूर्व प्रमुख आयुक्त कार्की र मेडिकल काउन्सिलका पूर्व रजिस्ट्रार डाक्टर निलामणि उपाध्याय छन्। प्रतिवेदनले अख्तियार मार्फत कारवाही गर्नुपर्छ भने दोषी देखिएकाहरूलाई प्रतिवेदन बमोजिम कारवाही गर्न सिफारिस गरिएको हो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले बुझ्न नमानेको 6 वर्ष पुरानो प्रतिवेदन 2080 चैत्र 28 गते शिक्षा मन्त्री श्रेष्ठले सार्वजनिक गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले आफू विश्वविद्यालय र शिक्षा क्षेत्र सुधारमा गम्भीर भएको बताउनु भएको छ। सोमबार त्रिभुवन विश्वविद्यालयमा योग्यताको आधारमा उपकुलपतिले आफ्नो समूह बनाउने व्यवस्था मिलाइदिएको भन्दै धन्यवाद व्यक्त गर्न पुगेका प्राज्ञिक समूहसँग भेटमा प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले मेरिटोक्रेसीको अवधारणा थप दृढताका साथ बाँकी ठाउँमा पनि अवलम्बन गरिने पनि स्पष्ट पार्नुभयो। यसको पहल आफूले सुरु गरेको भन्दै अब योग्यताको आधारमा विश्वविद्यालयमा उपकुलपति लगायत पदाधिकारीहरूको नियुक्ति नभए शैक्षिक क्षेत्रको सुधार हुन नसक्ने जिकिर गर्नुभयो। प्रधानमन्त्री दाहालले देशमा सुशासन, विकास र समृद्धिको नयाँ जग बसाल्न सबै क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा जरुरी रहेको पनि उल्लेख गर्नुभयो।
सापेक्षिक रूपमा भिसीको नियुक्ति चाहिँ एउटा प्रक्रियाबाट, एउटा सिस्टमबाट गर्न कोसिस गरियो। यद्यपि त्यो पूर्ण भयो जस्तो त मलाई नै अझै लागेको छैन, अझ त्यो चाहिँ सिस्टमेटाइज गर्न त अझै बाँकी छ। त्यसपछि रजिस्ट्रार र रेक्टरको विषय के गर्ने भन्ने आयो, किनभने भिसी नियुक्त भइसकेपछि भिसीलाई सहज हुने र त्यो टिम चाहिँ दिनुपर्छ र त्यसरी मात्रै युनिभर्सिटीहरूलाई चाहिँ ठिक ट्र्याकमा लान सकिन्छ भन्ने मेरो विश्वास थियो नै। मैले पहिल्यै माइन्डसेट आफ्नो चाहिँ बनाइसकेका थिएँ, यही नै गर्नुपर्छ, यसैमा कन्भिन्स गर्नुपर्छ भनेर कन्भिन्स हुनुभयो फेरि साथीहरू। पछि चाहिँ सबैहरू पनि मैले पहिला त्यो मेरिटोक्रेसीको आधारमा हुनुपर्छ है अबदेखि नियुक्ति युनिभर्सिटीहरूमा, नत्र हाम्रो शिक्षा क्षेत्र चाहिँ नराम्रोसँग विचलित हुने भयो भन्ने बेलामा मैले भनेको थिएँ, मान्छे कुन पार्टीको भन्नेतिरबाट अब नहेरौँ, को सबभन्दा योग्य भन्नेतिरबाट हेरौँ। हुन पर्यो मेरिटको आधारमा, पोलिटिकल पार्टी र एफिलिएसनको आधारमा हुन भएन भन्दा त्यहाँ पनि सहमति भएको थियो।
प्रधानमन्त्री दाहालसँगको भेटका क्रममा प्राध्यापक एवं प्राज्ञिक समूहले सबै शैक्षिक संस्थाहरूमा राजनीतिकरण अन्त्य हुनुपर्ने बताउनु भएको थियो। उहाँले कुनै शैक्षिक संस्थामा पनि राजनीतिकरण, हस्तक्षेप र खेलवाड हुने छैन भनेर राजनीतिक दलहरूले प्रतिबद्धता व्यक्त गर्नुपर्ने जिकिर समेत गर्नुभएको थियो। यस्तै विश्वविद्यालयको र प्राज्ञिक क्षेत्रको सुधारका लागि राजनीतिक नेतृत्वले विश्वविद्यालयको नेतृत्व चयन गर्दा दलीय निकटताको हिसाबले नभएर योग्यता, क्षमता र प्रतिबद्धताकै आधारमा छान्नुपर्ने पनि स्पष्ट पार्नुभएको थियो।
हामीले के भन्यो भने अब यो विश्वविद्यालय र जम्मै शैक्षिक संस्थाहरूमा चाहिँ राजनीतिकरणको चाहिँ अन्त हुनु पर्यो, कुनै किसिमको पनि राजनीतिक गन्ध आउनु भएन। त्यसको लागि चाहिँ अब अरू पोलिटिकल पार्टिजहरूलाई पनि बोलाएर होला, प्रधानमन्त्रीज्यूकै नेतृत्वमा चाहिँ एउटा छलफल गरेर उनीहरूकोबाट पनि एउटा कमिटमेन्ट, एउटा के भनौँ, एउटा प्रतिबद्धता होइन देखाएर चाहिँ अबदेखि हामी चाहिँ कुनै विश्वविद्यालय, कुनै शैक्षिक संस्थामा पनि हाम्रो चाहिँ हस्तक्षेप हुने छैन अथवा खेलबाड हुने छैन त्यहाँ भन्ने खालको त्यो प्रतिबद्धता आओस् भन्ने कुरा चाहिँ हामीले चाहिँ निवेदन गरेको।
अब यो विश्वविद्यालयको हाम्रो प्राज्ञिक क्षेत्रको सुधारको लागि राजनीतिक नेतृत्वले हाम्रो त्यहाँको विश्वविद्यालयको नेतृत्व चयन गर्दाखेरि एउटा योग्यता, क्षमता र चाहिँ प्रतिबद्धता नै कै आधारमा चाहिँ छानिनुपर्छ। त्यो हाम्रो दलीय निकटताको हिसाबले नभएर योग्य मान्छे, एउटा क्षमतावान मान्छे छान्दाखेरि नै विश्वविद्यालयको सुधार हुने चाहिँ एउटा सिलसिला सुरु हुन्छ। तर त्यो एउटा पक्ष मात्रै हो। हाम्रो विश्वविद्यालयको नेतृत्व सुधार गर्ने एकदमै अपरिहार्य र महत्त्वपूर्ण पक्ष हो।
प्राध्यापक एवं प्राज्ञिक समूहले सबै राजनीतिक दलहरूले प्रतिबद्धता जनाए मात्रै देशले फड्को मार्ने विश्वास समेत व्यक्त गरेका छन्। शेयर बजार घट्ने क्रमले साताको दोस्रो दिन पनि निरन्तरता पाएको छ। लगातार गिरावट हुँदै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 16.82 अङ्कले घटेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.83% घटेर 2006.52 अङ्कमा झरेको छ। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचक घटेको हो। घटेको बजारमा कारोबार रकम समेत घटेको छ। दिनभर कुल 314 कम्पनीको 72,23,000 कित्ता सेयर 2 अर्ब 79 करोड 75 लाख रुपियाँमा सीमित भएको छ। अघिल्लो दिन 77,95,000 कित्ता सेयर 3 अर्ब 6 करोड 37 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज न्यादी ग्रुप पावर कम्पनीको सर्वाधिक 17 करोड 73 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज नेप्से परिसूचक र कारोबार रकम दुवै घटेको दिन गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड र डोल्टी पावर कम्पनी लिमिटेडको सेयर मूल्य 10% घटेर नकारात्मक सर्किट लागेको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले जाजरकोट लगायतका भूकम्प पीडितलाई बर्सात अघि नै स्थायी आवासको व्यवस्था मिलाउन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। सोमबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 21औं बैठकमा उहाँले सो निर्देशन दिनुभएको हो। त्यसैगरी भूकम्प पीडितको अधिकार सङ्कुचन नहुने गरी सहकार्यका साथ काम गर्न सम्बन्धित मन्त्रालयलाई आग्रह पनि गर्नुभएको छ। गृहमन्त्री लामिछानेले अन्तर मन्त्रालयले पनि पीडितको स्थायी आवास निर्माणको कामलाई छिटो छरितो ढङ्गले सम्पन्न गर्नका लागि आवश्यक सहकार्य गर्न अपिल पनि गर्नुभयो। प्रक्रियागत अलमलहरू र कानुनी जटिलताको मारमा पीडितहरू पर्न नहुने कुरामा हेक्का राखेर काम गर्न उहाँले सम्बन्धित पक्षलाई सचेत समेत गराउनुभयो। उपप्रधानमन्त्री लामिछानेले भूकम्प पीडितहरूको घरभित्र बस्न पाउने अधिकार हनन नहोस् भन्ने कुरामा सरकार गम्भीर भएर लाग्ने प्रतिबद्धता पनि जनाउनु भएको छ।
जुन एजेन्डा अगाडि बढाउने निर्णय भएको छ त्यसलाई अलिकति समृद्ध पार्ने कुराहरूमा धेरै समय नलगाइकन चाँडोभन्दा चाँडो तिनलाई प्रस्तुत गर्न सकियो भने समयमै कार्य सम्पादन हुन सक्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले पछिल्लो भूकम्पको विषयलाई लिएर हेर्दाखेरि चाहिँ फेरि पनि मैले सुरुवातमा भनेकै कुरा जोड्न चाहन्छु कि हाम्रा प्रक्रियागत अलमलहरू र हाम्रा कानुनी जटिलताहरूको बिचमा पीडितहरू जो चाहिँ प्राकृतिक प्रकोपबाट पीडित भएका हुन्छन् उनीहरूको चाहिँ नैसर्गिक अधिकार हनन नहोस्, समयमै आफ्नो सुरक्षित आवासमा बस्ने उहाँहरूको जुन अधिकार हो त्यो अधिकार कुनै पनि ढङ्गले चाहिँ त्यो सङ्कुचित नहोस् भन्ने कुरामा हामी सचेत हुनुपर्नेछ। त्यस कारणले यी कार्यहरू सम्पन्न गर्नको निमित्त एउटा प्रतिबद्धताको पनि आवश्यकता छ। कम्तीमा पनि बर्खा अगाडि उहाँहरूले घरभित्र बस्न पाउने वातावरण सृजना हुन् भन्ने हाम्रो चाहना र अपेक्षा छ। त्यही अनुसारले हामीले आफ्ना कामहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। विभिन्न मन्त्रालय अन्तर्गतका विभिन्न जिम्मेवारीहरू छन्, तिनलाई अलिकति छिटो छरितो ढङ्गले अगाडि बढाइदिनको निमित्त पनि यहाँहरूलाई म अपिल गर्न चाहन्छु।
उपप्रधानमन्त्री लामिछानेले पीडितलाई राहत हुने कुरामा हुने ढिलाइको विषय सबैभन्दा बढी गुनासोको रूपमा आउने गरेको उल्लेख गर्दै त्यस्तो अवस्था आउन नदिन पनि सम्बन्धित पक्षले विशेष ख्याल राख्नुपर्ने समेत बताउनुभयो। सहकारी पीडितहरूले आफूहरूको रकम खाएर भाग्नेहरूलाई तत्काल कारवाहीको दायरामा ल्याउन माग गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले सोमबार काठमाडौँमा गरेको पत्रकार सम्मेलन गरी आफूले दुःख गरेर जम्मा गरेको रकम खाएर हिँड्ने छुट कसैलाई नरहेको भन्दै तत्काल कारवाहीको दायरामा ल्याउन सरकारसँग माग गरेका हुन्। उनीहरूले सरकारले गरिब जनताको दुःख नसुनेको आरोप लगाउँदै गरिब दुखीको सुनवाई कहिले हुन्छ भन्ने प्रश्न समेत गरेका छन्। पीडितहरूले सहकारीमा जम्मा गरेको रकम नपाउँदा परिवारसँगको सम्बन्ध बिग्रिएको समेत गुनासो गरेका छन्।
सिंहदरबारसम्म पनि पुगे बच्चा लिएर। सरकारले केही गुनासो पोखिदिनुहुन्छ कि, केही उ गरिदिनुहुन्छ कि, हाम्रो केही माग सुनिदिनुहुन्छ कि भनेर म एक्लै भए पनि गएँ। मेरो पनि एक्लैको कुरा सुन्छ भनेर, तर मेरो एक्लैको कुरा केही सुनेन सरकारले। खोइ जानु भन्छ, पुलिस थानामा जानु भन्छ, पुलिसको मान्छे पनि सुन्दैन। मैले डिभिजन कार्यालयसम्म पनि पुगेँ, तर एक्लै भए पनि सानो बच्चा लिएर, तर सरकारले केही पनि सुनिदिनु भएन। गरिब जनताको सुन्नुपर्छै पर्दैन ल भन्नु त, हाम्रो दुःख गरेर राखेको पैसा हो नि, उनीहरूको गोजीबाट ल्याऊ भनेर राखे देऊ भनेर मागेको पैसा होइन नि, हो कि भन्नु त? सरकार चोर डाका फटाहरूले लिएर गएको खाएको पैसा देऊ भनेर मागेको हो नि त मैले। सरकारले केही सुनवाई गर्दैन, हामी गरिब दुखीको कहिले सुनवाई गर्ने ल भन्नु त?
अब 7 सालको जन्मले त 71बाट 72 लागिसक्यो, उठेको ठाउँबाट अर्काले उठाउने अवस्था आइसक्यो। यो पैसाको आशले म बस्दा बस्दै म र पार्टीको मरण हुने भयो। हजुर अब के गर्ने होला, जसरी भयो नि मलाई चाहिँ जुलुसमा आएन यस्तो भनेर हजुरहरूले त नदुखाउनु होला, म हिँड्नु सक्दैन होइन, मेरो उमेर पनि छैन, पैसाको फोर्स छैन गाडीमा आउनलाई यस्तो गर्नलाई, त्यही कारणले होइन। अब मैले भन्नु यति नै हो, के हुने हो कसो हुने हो, अब परमेश्वर र पशुपतिनाथले मेरो त्यति पैसा हातमा परे छाप्रा बनाएर म बसाउला भन्ने इच्छा थियो, तर नपाउने भयो।
उनीहरूले आफूहरूले सहकारीमा दुःख गरेर जम्मा गरेको रकम पाऊँ भनेर सिंहदरबारसम्म आउँदा पनि सरकारले बेवास्ता गरेको आरोप समेत लगाएका छन्। नेपाल बार एसोसिएसनले न्यायालयको पुनर्संरचनाका लागि 9 सदस्यीय अध्ययन तथा सुझाव समिति गठन गरेको छ। एसोसिएसनले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यको संयोजकत्वमा 9 सदस्यीय अध्ययन तथा सुझाव समिति गठन गरेको जानकारी गराएको हो। समितिका वरिष्ठ अधिवक्ता मुक्ति प्रधान, वरिष्ठ अधिवक्ता सविता भण्डारी बराल, वरिष्ठ अधिवक्ता चन्द्रकान्त ग्यावली, वरिष्ठ अधिवक्ता रमेश बडाल, अधिवक्ता खम्मबहादुर खाती, अधिवक्ता पङ्कज कर्ण, अधिवक्ता दिपेन्द्र झा र अधिवक्ता यज्ञमणि नेउपाने सदस्यको रूपमा रहनुभएको छ। न्यायालयभित्र देखिएको समग्र विकृति र विसङ्गतिको अन्त्य गरी त्यसप्रति जनताको भरोसा जगाउने गरी सुझाव दिनका लागि सो अध्ययन समिति गठन गरिएको एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले जानकारी दिनुभयो। उहाँले न्यायालयको समग्र पुनर्संरचना गर्नुपर्ने आवश्यकता बोध भएपछि त्यसका लागि बारले राष्ट्रिय सम्मेलनमा प्रमुख एजेन्डा बनाउनका लागि सुझाव दिन सो समिति गठन गरिएको र त्यसले विज्ञहरू सहितको सुझाव लिएर प्रतिवेदन तयार गर्ने र त्यसलाई राष्ट्रिय सम्मेलनबाट पारित गराएर अघि बढ्ने योजना पनि सार्वजनिक गर्नुभयो।
न्यायपालिकाको पुनर्संरचनाको एजेन्डा अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ हाम्रो मूल नारा सोही विषयलाई बनाएर कानुन व्यवसायलाई पनि एउटा मर्यादित कानुन व्यवसायको रूपमा राखेर अब हामीले के गर्यौँ त भन्दाखेरि वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य जो संविधानविद हुनुहुन्छ उहाँको संयोजकत्वमा एउटा अध्ययन तथा सुझाव कार्यदल जसले राष्ट्रिय सम्मेलनमा प्रतिवेदन दिन्छ र त्यो प्रतिवेदन प्रस्तावको रूपमा राष्ट्रिय सम्मेलनमा जान्छ, त्यो कार्यदल हामीले गठन गरेका छौँ। त्यसलाई सुझाव समिति भनेर भनिएको छ। त्यो सुझाव समितिमा 9 सदस्यीय सुझाव समिति हो।
एसोसिएसनको सुर्खेतमा हालै सम्पन्न वार्षिक साधारण सभा र चितवनमा सम्पन्न 49औं केन्द्रीय कार्यकारिणी समितिको बैठकले न्यायालयको पुनर्संरचनाका लागि ठोस धारणा तय गरेर अघि बढ्नुपर्ने निष्कर्ष निकालेपछि त्यसका लागि सुझाव दिन अध्ययन तथा सुझाव समिति गठन गरेको हो। सो समितिलाई बारको राष्ट्रिय महाधिवेशन अघि नै प्रतिवेदन पेश गर्ने कार्यदेश दिएको जनाइएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नागढुङ्गा–सिस्नेखोला ब्रेक थ्रु, अबको एक वर्षमा सवारी साधन सञ्चालन हुने दावी। नेपाल विकासको नयाँ गन्तव्यमा प्रवेश गरेको प्रधानमन्त्रीको भनाई। शिक्षा मन्त्रालयद्वारा चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग प्रतिवेदन कार्यान्वयन गर्न सुरु। आयोगले दोषी देखिएका 7 जनालाई कारवाही अगाडि बढाउन अख्तियारलाई पत्र। र भूकम्प पीडितलाई बर्सात अघि नै स्थायी आवासको व्यवस्था मिलाउन मातहतका निकायलाई गृहमन्त्रीको निर्देशन। प्रक्रियागत र कानुनी जटिलताको मारमा पीडितहरू पर्न नहुने जिकिर। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।